प्रचण्डजी, अब त्यो पासाङहरू, अब त्यो विप्लवहरू आएर त्यो किरण बुढो, त्यसपछि किरणजीहरू, त्यसपछि आएर बाबुराम भट्टराई मलाई 2 वर्षसम्म सवारी घोडा पनि दिनुभयो, अनि एउटा अब प्यास्टल पनि दिनुभयो। अब म उहाँहरूको व्यवस्थापनमा खटेँ, उहाँहरूलाई अब हेर्ने बचाउने धेरै त्यतिखेर प्रयास गरेँ। अब त्यही होला भन्ने मेरो त्यो भावना थियो। अब साथीहरूले मलाई अहिले सम्पर्क पनि गर्नुहुन्न, के गर्नुहुन्न, अब त्यही भएर यस्तो समस्या छ। छातीमा 2टा छन्, साँप्रामा 3टा छन्, हातमा 2टा छन्।
ए, बमका छर्राहरू अझै पनि शरीरमा छन्। अनि अहिले फेरि त्यो पुरानो घाउहरू, त्यो छातीका ती छर्राहरू बल्झिने त्यस्तो खालको समस्या छ?
बल्झिने, अब दुख्ने, अब तपाईँको ठन्डी मौसममा एकदम दुख्छ, अब सुन्निन्छ, समस्या त्यही हो मेरो, धेरै समस्या छ मेरो।
दर्शकबृन्द नमस्कार। यति बेला तपाईँ टप नेपाल टिभी हेर्दै हुनुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म छु सुगम। मैले पछिल्लो समय रोल्पा रुकुमको कुना कन्दारामा पुगेर तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्धको थालनी, त्यसको स्वरूप र त्यो जनयुद्धले ल्याएका उपलब्धिहरू र भएका केही क्षतिका बारेमा विभिन्न खाले भिडियोहरू तपाईँहरूको माझमा राख्ने प्रयास गरिरहेको छु। त्यसै क्रममा आज म रोल्पाको एकदमै विकट ठाउँ, एकदमै दुर्गम क्षेत्र यो ह्याङ भन्ने ठाउँसम्म आइपुगेको छु र यो ठाउँबाट आज मैले तपाईँहरूलाई एउटा विशेष भिडियो देखाउँदैछु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि घोषित रूपमा सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। त्यो 2052 साल फागुन 1 गतेदेखि रोल्पाको होलेरी आक्रमणदेखि लिएर जनयुद्धको चर्चित खाराको आक्रमणसम्म सहभागी हुनुभएका एकजना जनमुक्ति सेनाको कमान्डरको घरसम्म आइपुगेको छु म, जुन कमान्डर आज घाइते अवस्थामा हिजो सेनामा हुँदाखेरि घाइते हुनुभयो र अहिले पनि घाइते हुनुहुन्छ उहाँ। उहाँको शरीरभरि बमका छर्राहरू छन्। आज राज्यको नजर पुगेको छैन उहाँमाथि। हिजोका कमान्डरहरू, हिजोको पार्टीले उहाँलाई बिर्सेको छ आज उहाँलाई। आज म त्यो घरसम्म आइपुगेको छु र आज मैले उहाँको ती दुःख पीडाका दिनहरू, हिजोको त्यो 10 वर्षे जनयुद्धका दिनहरूका बारेमा केही कुराकानी गर्ने प्रयास गरिरहेको छु। आउनुहोस् अब उहाँसँगको कुराकानीतिर लागौँ। तपाईँलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको परिचय हाम्रो आदरणीय दर्शकहरू दिनुहोस् न। तपाईँको नाम चाहिँ के हो?
मेरो नाम मानस बुढा,
ए, मानध्वज बुढा। अनि पार्टी सङ्गठनमा जनमुक्ति सेनाभित्र तपाईँको उपनाम चाहिँ के नि?
उपनाम मेरो प्रकाश बुढा।
ए, प्रकाशजी होइन? प्रकाशजी, तपाईँको अलिकति राजनीतिक पृष्ठभूमि भनिदिनुहोस् न। तपाईँ पार्टी सङ्गठनमा जनमुक्ति सेनामा कहिलेदेखि जोडिनुभयो?
म 50 सालदेखि।
ए, 2050 सालदेखि। अनि पार्टीभित्र तपाईँको जिम्मेवारीहरू चाहिँ के के रहे? तपाईँ जनमुक्ति सेनामा पनि काम गर्नुभयो?
हजुर, म जनमुक्ति सेनामा काम गरेँ थुप्रै। अब पहिला सदस्य भएर काम गरेँ, पछाडि अब फेरि त्यस्तै आएर अब उसमा सेक्सन कमान्डरमा गएँ। गइसकेपछि पछि प्लाटुन भेसी बनाएँ, प्लाटुन भेसी बनाएपछि पछाडि प्लाटुन कमान्डर बनाएँ, बनाइसकेपछि पछि फेरि कम्पनी भिसी बनाएँ, बनाएपछि पछि कम्पनी कमान्डर बनाएँ।
ए, तपाईँ कम्पनी कमान्डरसम्म पुग्नुभयो जनमुक्ति सेनाको संरचनाभित्र। अनि तपाईँ जनमुक्ति सेनामा हुँदाखेरि तपाईँ आफू स्वयंले कमान्डिङ गरेर कतिवटा लडाइँहरूमा सहभागी हुनुभयो, तपाईँलाई यकिन छ?
मलाई छ, म तपाईँको मेरै कमानमा अब कमान त अब सिंह अब पासाङजीले गर्नुभयो र सबै मभन्दा अगाडिको अब बटालियन कमान्डरहरूले गरे, तर मेरै फोर्समा पनि मैले अब कम्पनी कमान्डर हैसियतले मैले बागलुङ पनि मेरै सहभागीमा गइयो झ्याउखोला कारबाहीमा। त्यसपछि आएर उहाँ रुकुम पनि गइयो, खारा गइयो, सबै अहिले अनुभव गरेँ। अब साथीहरू अब मलाई जति अब कारबाही गरेँ जति गरेँ मलाई अब हेर्ने क्रम भएन।
त्यति बेलामा तपाईँ यता बेनी, त्यसपछि अर्घाखाँची अनि अछामको मङ्गलसेनतिर पनि जानुभयो?
हजुर गएँ म मङ्गलमा
ए, भनेपछि पार्टीका सबै कारवाहीहरूमा तपाईँको सहभागी रहेछ होइन?
सबै। हजुर म खारा गएँ, दुईचोटि म खारा पनि गएँ।
अनि तपाईँ यो घाइते चाहिँ कहाँ हुनुभएको?
म घाइते दुने
ए, दुनी आक्रमणमा। कति सालको कुरा हो यो?
56 सालको 8 गते।
ए, 56 सालको कुरा है। त्यति बेलामा अलिकति स्मरण गर्नुहोस् न, त्यति बेलामा तपाईँ कसरी चाहिँ घाइते हुनुभएको थियो त्यो लडाइँमा?
त्यो लडाइँमा अब प्रत्यक्ष चाहिँ अब पहिला त्यो बङ्करमा गइएको थियो, गइसकेपछि पछाडि आफ्नै त्यो डिस्चार्जले अब म आफ्नै प्राइभेट मिस्त्रीले म घाइते भएँ र म दुश्मनबाट म यतासम्म लडेँ, लडाइँ गरियो, दुश्मनबाट मलाई केही ठेसका पनि लागेन।
ए, तपाईँ त्यति बेलामा प्राविधिक कारणले आफै आन्तरिक दुर्घटनामा पर्नुभयो र पछाडि साथीभाइहरू चाहिँ तपाईँलाई त्यहाँबाट चाहिँ घरसम्म चाहिँ ल्याइपुगाइदिनु भयो।
हजुर मलाई लिनुभयो उहाँहरूले, अब सेभ गर्नुभयो, लिनुभयो।
ए, अनि उपचार तपाईँको कहाँ भयो नि?
म लखनऊ।
ए, भारतको लखनऊमा पुग्नुभयो।
हजुर।
अहिले तपाईँको अवस्था के छ? त्यति बेलामा लागेको बम बारुदका छर्राहरू अहिले पनि शरीरमा छन् भन्ने चाहिँ हामीले सुनेको, अझै पनि तपाईँको शरीरमा बमका छर्राहरू छन्?
हजुर, अझै मसँग त 6वटा छन्। अब मलाई अब बदलिनु हुने बेला, अब धेरै काम गर्ने बेला अब दुख्ने, अब सुन्निने, अब जाडो समयमा अब मलाई धेरै समस्या छ।
ए, अझै पनि 6वटा छर्राहरू तपाईँको शरीरमा छन् होइन? अनि अहिले पछिल्लो समय शान्ति प्रक्रिया पछाडि तपाईँले उपचार पाउनुभएको छैन?
छैन। मैले अब गएँ, म सबैसँग भेट भएँ, मैले अब सोनामसँग नि भेट भएँ, अब मोरा सरहरूसँग त पनि भेट भएँ पहिला, अब सिजल सरसँग भेट भएँ। अब तपाईँको हल हुन्छ, अब तपाईँलाई हामी अवसर उपचार गर्छौँ भन्ने कुरो गर्नुभयो। मलाई कुनै अब वास्ता भएन।
जनमुक्ति सेनासँगको सम्बन्ध तपाईँको कहिलेसम्म रह्यो?
मेरो जनमुक्ति सेनाको अब जो दमन ब्यारेकसम्म अब म 2 वर्षसम्म म त्यहाँ बसेँ। अब त्यसपछि अब त्यहाँबाट म घर आएपछि अब त्यहाँबाट म छुट्यो।
ए, अनि तपाईँ जनमुक्ति सेनामा निस्किँदाखेरि त्यति बेलामा स्वैच्छिक अवकाशमा जाने कुरा हुन्थ्यो होइन, सेना समायोजनतिर जाने कुरा हुन्थ्यो होइन? त्यति बेलामा राज्यले तपाईँहरूलाई राहत भनेर राहत स्वरूप चाहिँ केही रकमहरू पनि उपलब्ध गराएको थियो, त्यो पाउनुभयो तपाईँले?
नै केही पाइनँ मैले त्यहाँ।
अनि त्यो 10 वर्ष लडेर चाहिँ तपाईँले किन पाउनु भएन?
खै अब मैले अब पाउनुहुन्छ भनेर ती ब्यारेकमा पनि पछि आएपछि म अब फेरि गएँ। गइसकेपछि अब पाउनुहुन्छ भन्ने कुरो अविनाशजीले अब भन्नुभयो। पछाडि ए प्रकाशले पाउन्न अब भन्ने कुरा गरेपछि म अब मेरो अब टेन्सन भयो, म अब घरतिर लागेँ।
ए, तपाईँका कमान्डरहरूले अनि त्यति बेलाका पार्टीका उच्च तहका नेताहरूले केही जानकारी दिनुभएको थियो?
हजुर, जानकारी अब पहिला त अब दिनुभएको थियो र म फेरि गएर त्यहाँ लगभग एक हप्ता जति बसेँ। पछाडि अब त्यस्तै अरू साथीहरूले पाउनुभयो, म त्यस्तै खालि आएँ।
10 वर्षसम्म दर्जनौँ लडाइँहरूमा सहभागी भएको तपाईँ कमान्डरले त्यति बेलामा त्यो रकम चाहिँ पाउनु भएन।
नै पाइनँ।
त्यसपछि तपाईँ पार्टीको सम्पर्कमै हुनुहुन्छ नि अहिले त?
पार्टी सम्पर्कमा छु अहिले।
जुन बेलामा तपाईँ जनमुक्ति सेना हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ हाम्रो उच्च तहका नेताहरू जस्तै बाबुराम पासाङ, विप्लवजी, मोहन वैद्यजीहरूसँग तपाईँको भेटघाट हुन्थ्यो?
हुन्थ्यो, म भेटघाट हुने, मैसँग बस्ने, अब अरू मान्छेहरू चियासम्म अब उहाँहरूले न अरू सदस्यले जान पाउनु थियो, अब स्वयं म गएर मात्र अब चिया लगिदिन्थेँ र उहाँलाई खुवाउने, अब सेल्टर सार्ने, बसाल्ने मेरो काम हो।
उहाँहरूको सुरक्षाको निम्ति तपाईँ खट्नुभयो होइन? हिजो त्यो पासाङजीहरूको लागि, वर्षमानजीहरू अनि कृष्णबहादुर महरा जस्ता उच्च तहका नेताको लागि सुरक्षा गरेको तपाईँ जनमुक्ति सेना होइन, यति बेला राज्यले हेरेको छैन भनौँ न होइन? तपाईँको शरीरभरि छर्राहरू छन्, अझै पनि उपचार हुन सकेको छैन होइन? अब अलिकति हामी त्यो जनयुद्धतिर लागौँ न। जस्तो हिजोको त्यो 10 वर्षे जनयुद्धमा हजारौँजनाले रगत बगाए होइन, तपाईँ जस्ता हजारौँ अपाङ्गहरू छन्, अझै पनि हजारौँको सङ्ख्यामा बेपत्ताहरू छन्। अहिले आएर तपाईँलाई के लाग्छ, हिजोको त्यो 10 वर्षे जनयुद्ध प्रचण्डजीले नेतृत्व गरेको त्यो भनिएको त्यो जनयुद्ध जनताको लागि थिएन, गलत थियो भन्ने लाग्छ कि अहिले आएर त्यो जनयुद्ध होइन ठिकै नै थियो जस्तो लाग्छ तपाईँलाई?
मलाई त पहिलाको एकदम ठिक लाग्छ, उहाँले जो यो जनयुद्ध गरेको, जो अहिले उहाँहरू अब जो एमालेसँग सहमत भयो, अब यो मलाई ठिक लाग्दैन,
ए, अहिलेको पार्टी एकताप्रति तपाईँको असन्तुष्ट छ?
असन्तुष्ट छ मसँग।
अहिले शान्ति प्रक्रिया पछाडि हिजो तपाईँका कमान्डरहरू यति बेला मन्त्री हुनुहुन्छ, सभासद हुनुहुन्छ होइन, विभिन्न उच्च तहमा पुग्नु भएको छ यो देशको, यो राष्ट्रको होइन। अहिले उहाँहरूसँग भेटघाट हुने, फोन कुराकानी हुने केही हुन्छ?
नै केही हुन्न अहिले उहाँहरूले अब मलाई वास्तै गर्नुहुन्न। अब मलाई झन् मलाई थाहा हुने कुरो भएन उहाँहरू कहाँ बस्नुहुन्छ के हुनुहुन्छ।
होइन? हिजो तपाईँहरूले ती नेताहरूले सुरक्षा दिने कमान्डरहरू तपाईँ होइन, सेनाहरू तपाईँहरूले खुवाउनु भयो, रोल्पा रुकुमका डाँडा काँडाहरूमा तपाईँहरूले डुलाउनु भयो होइन, साँझ उहाँहरूकै सुरक्षाको निम्ति बस्नुभयो, तपाईँहरू नसुती नसुती खाली खुट्टा हिँड्नुभयो। अनि अहिले आएर उहाँहरूसँग भेटघाट नहुँदाखेरि, उहाँहरूसँग सम्पर्क नहुँदाखेरि र राज्यले, त्यति बेलाको पार्टीले, तपाईँका कमान्डरहरूले, तपाईँ जस्ता घाइतेहरूले नहेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ अहिले?
अब त्यो त अब धेरै दुःखदायक कुरो हो। अब उहाँहरूले कमसेकम अब हामीलाई सम्पर्क दिने, अब भेट गर्ने उहाँहरूको कर्तव्य हो र अब उहाँहरूले गर्नुहुन्न, हामीले उहाँलाई खोजिन भेट्ने कुरो भएन। समस्या यही हो।
ए, अनि तपाईँको अहिले शरीरमा छर्राहरू, बमका छर्राहरू चाहिँ कुन कुन भागमा छन्?
मेरो छातीमा 2टा छन्, साँप्रामा 3टा छन्, हातमा 2टा छन्।
ए, बमका छर्राहरू अझै पनि शरीरमा छन्। अनि अहिले फेरि त्यो पुरानो घाउहरू, त्यो छातीका ती छर्राहरू बल्झिने त्यस्तो खालको समस्या छ?
बल्झिने, अब दुख्ने, अब तपाईँको ठन्डी मौसममा एकदम दुख्छ, अब सुन्निन्छ। समस्या त्यही हो मेरो, धेरै समस्या छ मेरो।
अनि अहिले उपचार गर्नको लागि ती छर्राहरू निकाल्नुपर्ने होला होइन, राम्रोसँग उपचार गर्नुपर्ने होला। घरको आर्थिक अवस्था कस्तो छ? तपाईँले आफूले लगानी गरेर उपचार गर्न सक्ने अवस्था छ कि छैन?
मसँग त्यो सम्भव छैन, भए त म पहिले गर्थेँ, अब मसँग त्यो नभएले यस्तो समस्या भइरहेछ।
ए, हिजो त्यो जुन कमाउने उमेर थियो, जुन बेलामा अब धन सम्पत्ति जोड्ने बेला थियो, त्यो बेलामा पार्टीलाई योगदान पुर्याउनु भयो, लगानी गर्नुभयो होइन, अनि अहिले चाहिँ घरको अवस्था अलिक कमजोर नै छ।
हजुर, कमजोरी छ। अब पहिला जो गर्ने अवस्थामा अब त्यो लाग्यो, पार्टीतिर लाग्यो, अब सबै पार्टीले गर्छ भन्ने कुरो सबै त्यस्तो सोचियो, तर पार्टीले मलाई हेरेन।
र लास्टमा अब बुढो अवस्था भएपछि मसँग आर्थिक पनि छैन, समस्या मलाई धेरै समस्या
ए, दुनी आक्रमणमा तपाईँ घाइते हुनुभयो होइन, त्यो बाहेक अन्य कुनै ठाउँहरूमा तपाईँ कुनै बेलामा त्यति बेलाको राज्य पक्षबाट होइन, त्यति बेलाको सरकार पक्षबाट अलिकति मृत्युको मुखबाट जोगिएको कुनै त्यस्तो क्षणहरू छ?
छ मलाई। म त्यो थबाङमा थुप्रै त्यतिखेर पनि म त्यस्तो समस्या भयो, त्यो चान्स बस बच्यो। अब थुप्रै अब तपाईँको यो उहाँ यो शीतलपातेमा पनि म त्यहाँ अब बिछोड भएर 2 दिनको ढौढौ बरमसिल पारीसँग जोडिएर भेट भइयो र त्यही हो।
ए, त्यसो भए त्यति बेलामा जनयुद्धकालीन अवस्थामा तपाईँका कमान्डरहरू पासाङ अनन्तजीहरू होइन, प्रभाकरजीहरू, प्रकान्तजीहरू, विप्लवजीहरूले तपाईँहरूसँगै बस्नुभयो, खानुभयो होइन। अहिले आएर चाहिँ उहाँहरूले तपाईँहरूलाई फोन पनि गर्नु हुँदैन या कुनै सम्पर्क पनि छैन, पार्टीमा सम्पर्क पनि छैन होइन। अब चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ ती कमान्डरहरूले जसले उहाँहरूको आदेशमा तपाईँहरू मर्न मार्न तयार हुनुभयो होइन, आफ्नो ज्यानलाई हट्केलामा हालेर हिँड्नुभयो पार्टी र जनताको लागि भनेर, अहिले उहाँहरूलाई सन्देश चाहिँ के छ?
अहिले खै अब उहाँहरूलाई त्यस्तो सोच्यो, पहिला आफ्नै अब राख्यो, बसालियो, उहाँसँग सँगै बस्यो 2 वर्षसम्म। मलाई अब म त्यो उहाँकै व्यवस्थापन बनेर अब कार्यालयभित्रै बसेँ।
कसको व्यवस्थापनको लागि?
त्यो प्रचण्डजीको, प्रचण्डजी अब त्यो पासाङहरू, अब त्यो विप्लवहरू आएर त्यो किरण बुढो, त्यसपछि किरणजीहरू, त्यसपछि आएर बाबुराम भट्टराई मलाई 2 वर्षसम्म सवारी घोडा पनि दिनुभयो, अनि एउटा अब प्यास्टल पनि दिनुभयो।
ए, प्रचण्डजीहरूको।
अब म उहाँहरूको व्यवस्थापनमा खटेँ, उहाँहरूलाई अब हेर्ने बचाउने धेरै त्यतिखेर प्रयास गरेँ। अब त्यही होला भन्ने मेरो त्यो भावना थियो। अब साथीहरूले मलाई अहिले सम्पर्क पनि गर्नुहुन्न, के गर्नुहुन्न, अब त्यही भएर यस्तो समस्या छ।
ए, अनि तपाईँ करिब एक दशकभन्दा बढी चाहिँ पार्टीको लागि योगदान गर्नुभयो होइन, पार्टी सङ्गठनमै पूर्णकालीन भूमिगत भएर लाग्नुभयो। त्यसपछि तपाईँ त्यो जनमुक्ति सेनाबाट निस्केर आउँदाखेरि घर परिवारसँग अनि समाजसँग घुलमिल हुनको लागि वातावरण कस्तो थियो, कतिको दुःख भयो तपाईँलाई?
अरे धेरै दुःख भयो। अब यहाँ घर परिवारले उस्तै दुःख पाए, अब आफूलाई पनि आइयो, अब त्यति अब गाउँ घर अब अरूले आफूसँग मान्छेले धेरै प्रकट गरे, अब आफूले आफ्नो समस्या भयो। अब अलिअलि भए पनि सबै अब बाँझो भए, घर भट्के, अहिले पछि बनाइयो, धेरै समस्या भयो।
ए, अनि तपाईँ जस्ता घाइते अपाङ्गहरू देशमा अझै पनि धेरैजना छन् जसले उपचार पाउन सकेका छैनन् राम्रोसँग होइन। अनि अब फेरि हिजोको 10 वर्षे जनयुद्धले नेपाली क्रान्तिलाई उत्कर्षमा पुगाउन सकेन या हिजोको त्यो 10 वर्षको जनयुद्धको एजेन्डा जुन थियो, जनताको लागि जुन चिज ल्याउने भनेको थियो त्यो चाहिँ प्राप्त हुन सकेन भनेर फेरि पनि अहिले फेरि नेत्र विक्रम चन्दको नेतृत्वमा फेरि अर्को क्रान्तिको तयारीमा छ पार्टी होइन। तपाईँलाई के लाग्छ, तपाईँ हिजोको कमान्डर भएको नाताले यो कुरा भन्न सक्नुहुन्छ कि अब फेरि रोल्पाली जनताले नेत्र विक्रमजीलाई साथ दिन सक्छन्?
मैले त त्यही भन्छु, जस्तो अब पहिला प्रचण्डजी र बाबुरामजीले भन्नुहुन्थ्यो, अब त्यस्तै हो। अब कुर्सीमा गएपछि कसैले हेर्दैनन्, अब अहिले भरे गर्छन् भन्छन्, यिनी सबै कागजी बाघ हुन् भन्ने लाग्छ मलाई।
ए, तपाईँले आफूले भोगेको कारणले गर्दाखेरि हिजो 10 वर्ष जनयुद्ध लडेर जसरी उपेक्षा भयो तपाईँको होइन, जसरी पार्टीबाट तपाईँ चाहिँ अपहेलित हुनुभयो, त्यो कारणले पनि उहाँहरूमाथि पनि त्यस्तो विश्वास गर्ने वातावरण छैन अहिले।
मलाई पूर्ण विश्वास छैन यिनीहरूको, कसैको विश्वास छैन मलाई।
ए, अब अन्तिममा चाहिँ हाम्रो टेलिभिजन मार्फत हिजोका तपाईँको कमान्डरहरूले के भन्नु छ?
मलाई अब त्यो भन्नु अब के छ भनेपछि अब जति मैले अब उहाँहरूलाई जति सहयोग गरेँ मेरो अवस्थामा पहिला, अब उहाँहरूले मलाई यो यस्तो अहिले नाजुक समस्यामा यस्तो मेरो समस्या भए बेला उहाँहरू नहेर्नेमा म धेरै दुखित छु।
ए ल हस्, हामीले समय दिनुभयो त्यसको लागि धन्यवाद।
ल धन्यवाद।
ल।